Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ सर्भ्यू। सर्भ्यू कम्पनीबाट यो डिमान्ड आएछ। यसको पूर्व स्वीकृति मिति लेखेछ 2081 साल 11 महिना 8 गते, फागुनको 8 गतेमा डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। सहरमा लेखेछ युएईबाट यो डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो रहेछ 319102, 319102 यो लट नम्बर छ। कामदारको पदमा लेखिएछ 1 नम्बरमा एसी टेक्निसियन एसिस्टेन्टको लागि 10 जना पुरुषको माग छ। सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 45,360 रुपियाँ। 2 नम्बरमा लेखिएछ कार्पेन्टर फर्निचर जिप्सनको लागि 8 जना पुरुषको माग छ, यसको पनि सेलरी 1200 एइडी छ। 3 नम्बरमा लेखिएछ कार्पेन्ट्री हेल्परको लागि 4 जना पुरुषको माग छ, यसको सेलरी 1000 एइडी छ, नेपाली करेन्सीमा 37,800। त्यस्तै 4 नम्बरमा लेखिएछ क्लिनर फिमेलको लागि 50 जनाको माग छ, महिला चाहियो क्लिनर 50 जना, यसको सेलरी 1000 कता 1000 एइडी छ, नेपाली करेन्सीमा 37,800। त्यस्तै 5 नम्बरमा लेखिएछ इलेक्ट्रिसियन, जेनरल क्याटेगोरीको इलेक्ट्रिसियन चाहियो 20 जना, यसको सेलरी 1200 एइडी छ, नेपाली करेन्सीमा 45,360 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लेखिएछ गार्डनर हेल्परको लागि 39 जना पुरुषको माग छ, यसको सेलरी 1000 एइडी छ, नेपाली करेन्सीमा 37,800। त्यस्तै यहाँ चाहिँ साथीहरू 8 नम्बरमा लेखिएछ, सरी त्योभन्दा पहिला 7 नम्बरमा लेखिएछ हेल्पर, इलेक्ट्रिसियन हेल्पर चाहियो एकजना पुरुषमा, यसको सेलरी चाहिँ 1000 एइडी छ। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा लेखिएछ mason concrete worker, concrete mason चाहियो 10 जना पुरुष, यसको सेलरी 1200 एइडी छ, नेपाली करेन्सीमा 45,360। त्यस्तै 9 नम्बरमा लेखिएछ पेन्टर प्लास्टर वर्करको लागि 4 जना पुरुषको माग छ, यसको पनि सेलरी 1200 एइडी छ, नेपाली करेन्सीमा 45,360। त्यस्तै यहाँ चाहिँ 10 नम्बरमा लेखिएछ पाइप फिटर ग्रेड सी क्याटेगोरीको चाहियो 15 जना पुरुष, सेलरी 1200 एइडी छ, नेपाली करेन्सीमा 45,360 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 11 नम्बरमा लेखिएछ प्लम्बर चाहियो, पाइप फिटर प्लम्बर 10 जना पुरुष, सेलरी चाहिँ 1200 एइडी। त्यस्तै 12 नम्बरमा लेखिएछ प्लम्बर हेल्पर चाहियो इन्डोर भित्रको लागि, भित्र काम छ, 2 जना पुरुष चाहियो, सेलरी 1000 एइडी छ। त्यस्तै यहाँ चाहिँ 13 नम्बरमा लेखिएछ एसएस पोलिसर चाहियो 7 जना पुरुष, सेलरी 1200 एइडी। त्यस्तै लास्ट नम्बरमा लेखिएछ 14 नम्बरमा वाचम्यान चाहियो 20 जना पुरुषमा, सेलरी 1200 एइडी, नेपाली करेन्सीमा 45,360 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी मात्रै छ। एक हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरू यो काममध्ये कुनै काम थाहा छ अथवा तपाईहरू हेल्परमा जान चाहनुहुन्छ भने तपाईहरू यो डिमान्डमा अप्लाई गर्न सकिन्छ। यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल फागुनको 16 गते 28 फरवरी 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ Sherman Global Management Consultancy Private Limited। एड्रेसमा देखाइरहेछ सिनामङ्गल 9 काठमाडौँमा यो मेन पावर एजेन्सी रहेछ। यसको जति कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ। यहाँ 7-8 वटा मोबाइल नम्बर छ, तपाईहरू मोबाइल नम्बरबाट कन्ट्याक्ट गर्न सकिन्छ अथवा यो मेन पावरमा डाइरेक्टै भिजिट गरेर कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईमा रहेको सर्भ्यू कम्पनीबाट जुन डिमान्ड आएको थियो त्यो म तपाईहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.